नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई अब 2082 सालको लागि इन्स्टिट्युट अफ इन्जिनियरिङ, जसलाई चाहिँ हामीले इन्जिनियरिङ अध्ययन संस्थान आइओई पनि भन्छौँ, त्रिभुवन युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा तपाईँ इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने इन्जिनियरिङ इन्ट्रान्स इक्जाम दिनुपर्छ र इन्ट्रान्स इक्जाम पास गर्नुभयो भने मात्र तपाईँ चाहिँ इन्जिनियरिङ पढ्न पाउनुहुन्छ। टियु अन्तर्गत चाहिँ पाँचवटा सरकारी क्याम्पसहरू छन्, जुन भनेको चाहिँ काठमाडौँमा पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, त्यसैगरी पोखरामा चाहिँ डब्लुआरसी क्याम्पस, त्यसैगरी चाहिँ पूर्वतिर धरानमा चाहिँ तपाईँको इआरसी छ भने चितवनमा रामपुर इन्जिनियरिङ क्याम्पस छ। यी पाँचवटा सरकारी क्याम्पस भए र 10वटा तपाईँको प्राइभेट क्याम्पसहरू छन्। ती क्याम्पसहरूमा विभिन्न 12वटा इन्जिनियरिङ विषयहरू पढाइ हुन्छन् है, जस्तै civil engineering, computer, software, electrical, geomatics लगायतका 12वटा विभिन्न इन्जिनियरिङ विषयहरू पढाइ हुन्छन्। ती विषयहरूमा पढ्नको लागि तपाईँले इन्ट्रान्स इक्जाम दिनुपर्छ र यो 2082 सालको इन्ट्रान्स इक्जाम कहिलेबाट हुन्छ भनेर चाहिँ आज मात्र नोटिस पब्लिस भएको छ। सो 2082 साल 4 महिना साउनको 13 गतेदेखि तपाईँले अनलाइनबाट फर्म भर्नुपर्छ। आफ्नै मोबाइलबाट, ल्यापटपबाट तपाईँले एप्लिकेसन दिनु मिल्छ है, अनलाइन एप्लिकेसन। अब यो चार महिना 13 गते हामीले यही च्यानलमा भिडियो बनाउँछौँ कसरी फर्म भर्ने भनेर, entrance.ioe.edu.np। र तपाईँको प्रवेश परीक्षा चाहिँ तपाईँको 2082 साल 5 महिना 3 भनेको भदौको 3 गतेबाट हुन्छ भनेको छ। अब इन्ट्रान्स इक्जाम कहाँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको काठमाडौँ पुल्चोकको आइसिटी भवनमा, त्यसै गरी अर्को चाहिँ भनेको गण्डकी प्रदेश पोखराको डब्लुआरसी क्याम्पसमा हुन्छ। गण्डकी प्रदेश आसपासकोहरूले चाहिँ पोखरामा दिन मिल्यो र अरू साथीहरूले चाहिँ तपाईँले चाहिँ काठमाडौँ गएर दिन मिल्यो है इन्ट्रान्स इक्जाम चाहिँ। यो कुरा ख्याल गर्नुहोला। र 5 महिना 3 गतेदेखि अब कति हुन्छन् फर्म भर्ने त्यो आधारमा चाहिँ तपाईँको सिफ्ट सिफ्टमा चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, यसको अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ, त्यसै गरी चाहिँ क्वेसनहरू एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ, gyanmark.com। गुगलमा गएर तपाईँले gyanmark.com भनेर सर्च गर्नुभयो भने पनि हुन्छ। र केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.